भन्ने छ। यो नेपाल विद्युत प्राधिकरणको लोगो बनाउँदाखेरि पहिला सुरुमा कोरलमा गएर के गर्नु पर्यो? कन्ट्रोल एम त गर्न सबैलाई थाहा छ हेर, थाहा छैन र? थाहा छ। त्यसपछि हेर त्यही कुराकानी यहाँ के छ, यी दुईवटा इलिप्स छ हेर, छैन र? यो दुईवटा इलिप्स बनाउने मजाले हेर, यहाँ गएर कोरलमै जाऊ, इलिप्स टुलमा जाऊ, अनि के गर, कन्ट्रोल र सिफ्टसँग यहाँ ड्र गर रेपक्वालमा। आयो कि आएन? आयो हेर। र यसको आउटलाइन कति मसिनो छ हेर, तर यहाँ गऱ्यो भने कति बाक्लो छ नि। आउटलाइन अलि मोटो बनाउँछन्, के गर्ने यहाँ गएर आउटलाइनलाई मोटो बनाउनलाई यहीँ माथि छ, यसलाई क्लिक नगरे आउँदैन। यसलाई क्लिक गर्यो भने माथि टपमा यहाँनिर यो यस्तो पेनको चिन्ह देखाउँछ नि, जहाँनिर 0.5 लेखा छ, यो 0.5 को साइज हो क्या यो आउटलाइन। यहाँ गएर के गर, यहाँ गएर मैले 4 बनाइदेऊ, इन्टर गर, अझै भएन है। ल यहाँ गएर मैले के गरेँ, 8 गाइदिएर इन्टर गर, मोटो आयो कि होइन? हो, माथि गएर के गर्ने, यसमा गएर चाहिँ 8 पोइन्ट राख्ने हेर। अनि यसको आउटलाइनमा कस्तो कलर छ हेर्नु पऱ्यो यहाँ गरी, कुन कलर हो यो कलर? ब्लू टाइपको छ कि नि, ल राखिदियो यहाँ गरी। यहीँ गएर कलरमा गएर माउसको राइट क्लिक गऱ्यो भने कलर लाग्यो लागेन? माउसको लेफ्ट क्लिक गऱ्यो भने कहाँ लाग्छ कलर? भित्र लाग्छ। यसको बाहिर आउटलाइनमा राख्नु छ भने के गर्ने, यहाँ गरी माउसको राइट क्लिक गरिदियो, ट्याक्कै आउटलाइनमा गयो, गएन र? फेरि यसलाई गएर के गर, यहीँ गएर फेरि यसलाई डबल पार्नु छ भने प्लस गरिदेऊ र यसलाई के गर, फेरि सिफ्टसँग भित्र लगाइदियो यसरी लग्यो। कतिको मोटो छ हेर, यहाँ अलि अलि पातलो छ कि। ल यति गाइदिएँ म। ल यहाँसम्म त भइसक्यो हेर। अब यहाँसम्म भइसकेपछि यहाँ हेर, यहाँनिर नेपाल विद्युत प्राधिकरण लेखेको च्याक्क लेखेर घुमाएको छ नि। हो, यो नेपाल विद्युत प्राधिकरण लेख्ने कसरी र यो गोलोमा कसरी राख्ने भन्ने कुरा हेर, यो अटोमेटिक गएर रहन्न कि यहाँ राख्नुपर्छ हेर। यहाँ के गर्ने हो, अब टेक्स्ट टुल, अक्षर लेख्नको लागि कहाँ टेक्स्ट टुल भन्छ, यो ए नम्बर टुलमा जाऊ र यहाँनिर टेक्स्ट टुलमा गएर क्लिक गरिदेऊ। अनि यहाँ क्लिक गर। कहिलेकाहीँ कसैको अक्षर तलतिर यसरी लेख्दाखेरि यसरी तलतिर फर्किन्छ भने, यता हेरे बिमना, अक्षर तलतिर फर्किन्छ भने तिमीहरू जहाँ गएर बनाऊ यो अक्षर फर्किन्न माथितिर हेर। यसलाई के गर्ने हो, तलतिर फर्केको अक्षरलाई माथितिर फर्काउनुहुन्छ भने कन्ट्रोलसँग के गर्नु पर्यो, कन्ट्रोलसँग चाहिँ यहाँ गएर कता गयो, ल के गर्नु पर्यो, तलतिर फर्केको छ भने यसलाई माथितिर फर्काउनलाई के गर्ने हो, कन्ट्रोलसँग यहाँको किबोर्डदेखि लेस देन बटनलाई ट्याक्क थिच्न बित्तिकै यसले सिधा गाइदिन्छ हेर है। कुन बटन? Less than button. र अब अहिले त्यहाँ इङ्ग्लिस लेखिरहेको छ हेर, मलाई के लेख्नु छ, नेपाली वर्ड लेख्नु छ भने नेपाली वर्डको लागि चाहिँ यहाँ माथि फन्टमा गएर, यहाँ छ फन्ट, यो फन्टमा जाऊ, यो फन्टमा गएर चाहिँ नेपाली फन्ट के लेख भन्छ भने BAHUN बाहुन BAD बाट, बाहुन बाट भन्ने फन्ट छ हेर। यो बाहुन बाट भन्ने फन्टलाई इन्टर गर। अनि कतिको ठुलो लेख्ने हो, यहाँ साइजमा जाऊ र साइज राखिदियो यहाँ गरी। अब लेख यहाँ नेपाल विद्युत, ढु भयो, ढु भएन भने ढु लेख, भएन भने कन्ट्रोल जेड गर, ट्याक्क तल जान्छ। गयो होइन? नेपाल विद्युत के छ, प्राधिकरण, नेपाल विद्युत प्राधिकरण लेखेँ मैले। यसलाई के गर, अलिक ठुलो बनाऊ बरु सत्य यसो तानै। र यसलाई ठुलो बनाइसकेपछि के गर, यसलाई अलिक ठुलो बनाइसकेपछि यसमा पनि कलर लगाउनु छ। अक्षरमा कलर लगाउन के गर्नु पर्यो, अक्षरमा कलर लगाउन हामीले यहीँ गएर कि त माउसको राइट क्लिक गर्यो भने बाहिर आउटलाइनमा लाग्छ कलर। हामीले के गर्ने हो, भित्र फिल गर्नु छ भने के गर्ने, माउसको लेफ्ट क्लिक गर्यो कलर लाग्छ यसरी। लाग्यो लागेन? अब यो कलर योलाई हामीले के गर्ने हो, यसको भित्र राख्ने हो। भनेपछि घुमे यहाँ घुम्न गएको छ, गएन अरे। अब यसलाई यसको भित्र राख्नलाई के गर्ने भन्छ भने लेखेको वर्डलाई सेलेक्ट गर हेर, सेलेक्ट गर्यौ नि, लेखेको वर्डलाई सेलेक्ट गरिसकेपछि यहीँ माथि टेक्स्ट भन्ने अप्सनमा जाऊ, केमा टेक्स्ट भन्ने अप्सनमा गएर क्लिक गर। अनि यहाँनिर चाहिँ फिट टेक्स्ट टु पार्ट लेखा छ, के लेखा छ, फिट टेक्स्ट टु पार्ट लेखा छ। यो फिट टेक्स्ट टु पार्टमा गएर के गर, क्लिक गरिदेऊ। केही भाषा र छैन नि।
अब यसमा एरो आउँछ नि, योहरूलाई लगेर क्लिक गर्नु पर्दैन, योहरूलाई मजाले हिँडाल, माउस हिँडाल आफै आउँछ यो। अनि कहाँ राख्ने हो, क्लिक गर्यो ट्याक्क आउँछ यी। आयो कि आएन? ल यो वर्डलाई अझै तिमीहरूलाई के गर्नु छ, अझै टाढा बनाउनु छ भने टेक्स्ट टुलमै जाऊ, यसलाई सबलाई सिलेक्ट गर, कन्ट्रोल एले सिलेक्ट अल गर्छ, कन्ट्रोलसँग control plus shift plus greater than button हान्यो भने यसले टाढा गएको वर्डलाई हेर, कन्ट्रोल प्लस सिफ्ट प्लस केले ग्रेटर देनले वर्डलाई टाढा बनाउँछ। अनि क्लिक गरेँ ट्याक्कै अलि टाढा भयो कि भएन? नेपाल विद्युत प्राधिकरण भयो कि भएन? भयो। ल यो आइसक्यो हेर, आयो कि आएन? अथवा अलि नजिकै राखेको छ यसले, अलि नजिक आउँछ। तिमीले यहाँ गएर के गर, यसलाई अलि नजिक बनाउन सकिन्छ। यहाँ गरी टेक्स्ट टुलमै जाऊ अनि के गर, सेलेक्ट गरेर कन्ट्रोल सिफ्ट लेस देन गर्ने, अलि नजिक आइदियो यसरी। ल भयो, यो त भइसक्यो हेर। अब तल मुनिपट्टि हेर, नेपाल इलेक्ट्रिसिटी अथोरिटी लेखाएको छैन, यो इङ्ग्लिसमा राखेको छ अहिले। इङ्ग्लिसको लागि के गर्ने, यहीँ गएर फेरि हामीले यहीँ टेक्स्ट टुलमा जाऊ र मजाले इङ्ग्लिसमा लेख। यहाँ गरी अलिक ठुलो गाइडियो साइज यहाँ गएर 50 गाइडियो मैले इक्जाम्पल। अनि के लेख, NEPAL Nepal ELECTRICITY electricity AUTHORITY authority. ल नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्ने आयो र यहाँनिर आएन र, यसलाई पनि यहाँ गएर कलर लगाइदिइहाल, अलि मोटो बनाउँछ यहाँ गएर बोल्ड गरिदियो, बाक्लो हुन्छ, हो कि भएन? यसलाई पनि के गर्नु छ, तलतिर मुनितिर राख्नु छ भने के गर्नु पर्यो, यही माथि टेक्स्टमा जाऊ, फिट टेक्स्ट टु पाथमा जाऊ, अनि तल ट्याक्क यहाँ घुमाइदियो यसरी। उल्टो हुन्छ, अलमोस्ट ठुलो गाइन्छ नआत्यो। ल तर नेपाल इस्ट भने त नेपाल यहाँ छ, यो यता आयो कि होइन? यसलाई ठ्याक्कै के गर्नु छ, उल्टाउनु छ भने यहीँ हेरै यसलाई क्लिक गरिसकेपछि केलाई, यसलाई क्लिक गरिसकेपछि के हो त्यस्तो फेरि? ल यसलाई क्लिक गरिसकेपछि माथि हेर यहाँनिर अस्ति गरे जस्तो के छ यहाँ, लेफ्ट राइट अप डाउन छ कि छैन साइडमा? हो यो लेफ्ट राइट र अप डाउन मध्ये एकचोटि अप डाउनमा क्लिक गरिदेऊ, अप डाउन भयो। अनि अर्कोचोटि के गर्यो फेरि लेफ्ट राइटमा क्लिक गरिदेऊ, लेफ्ट राइट आयो। अब यसलाई फेरि बसाल तलबाट हानेर भयो, भयो कि भएन? नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्ने आयो कि आएन? आयो हेर। अब यति भइसक्यो भने त के छ र, अब यहाँ गएर छ यो गोलो पोइन्ट बनाउन सकिन्छ मजाले। हेर यहाँ गएर एलिप्समा जाऊ, यहाँ कन्ट्रोल सिफ्टसँग सानो गोलो गाइड ट्याक्कै यसरी ड्र गरिदियो यी। अनि यसलाई गएर कलर ट्याक्क लगाइदियो कलर, यसको आउटलाइन प्याट्ट हटाइदिइहाल। हटाइसकेपछि के गरेर यसलाई अलिकति ठुलो गाइदियो मजाले बरु। अनि के छ र अब यी प्लस गरेर दुईवटा हुन्छ। अनि कन्ट्रोल बटन थिचिराखेर के गर यहाँलाई यहाँबाट ट्याक्क टान्दा लग्छ, इक्वलमा लग्छ यी। भयो कि भएन? यो काम पनि भइसक्यो हेर। यो भइसकेपछि अब भित्र हेर यहाँनिर ठ्याक्क यान बनाएको छैन। हो यो यान कसरी बनाउने भन्छ नि, यहाँ हेर यहाँनिर यही पेन टुलमा जाऊ हेर, पेन टुल कहाँ 1 2 3 4 5 मा छ, यो पेन टुलमा जाऊ अनि यहाँ मजाले हेर, यहाँबाट स्वाट्ट यहाँनिर अनि फेरि स्वाट्ट यहाँनिर अनि स्वाट्ट यहाँनिर गयो, फेरि यसलाई स्वाट्ट तल यहाँ ल्याऊ, यहाँनिर क्लिक, यसलाई फेरि यहाँनिर क्लिक, यसलाई फेरि यहाँ आएर ट्याक्क जोडिदिने, जोडियो मजाले भइगयो अरे। कलर लगाइदियो, एउटा कलर ट्याक्क लगाइदिइहाल्यो नि, आउटलाइन प्याट्ट हटाइदिइहाल्यो, यहाँ भएन भयो र। अब यति काम भइसक्यो भने अब यो पनि भइसक्यो र।
अब यहाँ के बनाएको छ? लाइनिङ तानेको छ। यी लाइनिङको लागि के गर्नु पर्यो? यहीँ पेन टुलमा जाऊ, यसलाई अलिक जुम गर है। यो 1 2 3 4 5 मा यो 4 मा जाऊ, जुममा जाऊ, जुममा गएर के गर? ल मलाई यति मात्रै जुम गर्नु छ भने के गर? यति भयो, ल यसरी सेलेक्ट गरिदेऊ, यति भरि जुम हुन्छ। भयो कि भएन? अनि के गर? पेन टुलमा गएर यहाँनिर यो एरियाबाट के गरिदेऊ? सिफ्टसँग तान, लाइन सिधा आउँछ, ट्याक्कै कहाँ पर्छ सिधा तान, ट्याक्कै यहाँनिर तानिदेऊ, अनि क्लिक गर अनि इन्टर गर। यसलाई पनि अलि मोटो बनाउनु छ भने के गर? यहाँ गर, यसलाई पनि यहाँनिर गएर आध राखिदेऊ, इन्टर गर। अलि मोटो भयो कि भएन? अलि सानो ल मैले 6 राखेँ, 4 राखेँ ल। अब यहाँ पनि कलर लगाइदिइहाल, आउटलाइन कलर राइट क्लिक गरेर हेरे लाग्यो नि। अब यसलाई के गर? तल झार सर र यसरी ट्याक्कै भएको छ। फेरि यसलाई क्लिक गरौँ, यसलाई अब बाहिर तान्न सकिन्छ है आफूले। फेरि यसलाई प्लस गर, दुईवटा हुन्छ, यसलाई तल लग मजाले यसरी गएन र गयो। फेरि यसलाई सानो गाइदियो मजाले यतै, फेरि प्लस गर, अलि तल लग यसरी, यसलाई पनि के गरिदेऊ यहाँदेखि गएर सानो गाइदियो यसरी, फेरि प्लस गर, अहिले अलि तल लग यसरी। कतिवटा छ? चारवटा लाइन छ नि हो। अब इक्वलमा चार लाइन कस्तो पनि बनाएको छ, खै तलसम्म लगाएको छ, यहाँ छ नि हो। यसलाई यहाँसम्म लिएर अलि सानो गाइदियो मजाले, अलि यहाँ सानो गाउन सक्छ मजाले यसरी, यसलाई अलिक तल तान्न मिल्यो, अलिक तल तान्न मिल्यो यसरी। अब यसलाई जुम आउट गर्नु छ भने के गर? यहीँ जुम टुलमा जाऊ अनि यहाँ गएर माइनस गर्यो, ट्याक्क ठाउँमा जान्छ। यी गइदियो। अब मलाई यस्तो खालको के जस्तो यो बुक जस्तो टाइपको बनाउँछ यहाँनिर, एउटा क्लिक, दुईवटा क्लिक, तिनवटा, 4 5 6 7 क्लिक गर्छ भने यहाँ गएर के गर? यी पेन टुलमै जाऊ, एउटा क्लिक, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा अनि यहाँ आएर सातवटा भयो। भयो कि भएन? फेरि के गर? एउटा पेन टुलमै जाऊ, यस्तै तान एउटै, एउटा, दुईटा, तिनवटा, चारवटा भइदियो। यसैलाई प्लस गर, सरी एकछिनको लागि यसलाई के गर? यहाँ कलरमा जाऊ र एउटा कलर लगाइहाल यहाँ गरी, यसको आउटलाइन पनि यहाँ गएर स्वाट्टै हटाइदिइहाल यसरी। फेरि अब यहाँ क्लिक गर, यसलाई पनि के गर? यहाँ गएर यसलाई पनि मजाले यहाँ गएर 4 राखिदियो साइज हुन्छ, यसमा कलर ट्याक्क लगाइदिइहाल। फेरि प्लस गर, यता फाल यसरी, अझै प्लस गर, यता फाल यसरी। कतिवटा छ? तिनवटा। ल ठिक छ, 1 2 3 भयो। अब यसलाई मजाले सिलेक्ट गरिदेऊ, यसलाई ग्रुप गर, कन्ट्रोल जी गर, यसलाई अलि सानो गाइदियो मजाले, कटो कान्छो गाउँ हेर, अनि जुरुक्क टिपेर बसालिदियो, कहाँ लग्ने हो? भएन र भयो। अब स्थापित 2042 लेख्नु छ भने के गर? यहीँ जाऊ, फेरि एमै जाऊ, क्लिक गर, माथि गएर के गर? यहाँनिर BAHUN Bahun BAD bar choose गर, अनि स्थापित राख्नु पर्यो। कति छ? 2042 छ र 2000 कति? 4 2 42। यसलाई अलिक अझै के गर? यसलाई अझ ठुलो गाइदेऊ, कलर लगाइदिइहाल यहाँ गएर। यसलाई गएर के गर्ने? यहाँ स्वात्त यहाँ राखिदियो। भयो कि भएन? अब तल के लेखाएको छ? ESTD dot 1985 लेखाएको छ भने यहाँ गएर के गर्नु पर्यो? यसलाई पनि हामीले सेम के गर्ने? यहीँ गएर टेक्स्टमै जाऊ, क्यापिटलमा ESTD dot कति छ? 1900 कति हो? 1985, 8 र 5 85।
यसलाई गएर के गर फेरि अलि ठुलो गाइडो कटर बनाउँछौ, अलि मोटो गाने बोल्ड गर, कलर लगाइदिइहाल यहाँ गएर, अनि यसलाई पनि गएर के गर यहाँ राखिदेऊ। अलि सानो गान मन लाग्छ सेलेक्ट गरेर सानो गाइदेऊ, अनि यता राख कहाँ राख्छौ यिनी हुन्छ। अब सबलाई सेलेक्ट गर्नु छ भने यहाँ गएर सर र सेलेक्ट गरिदिइहाल, अनि ग्रुप गर्नु छ भने ग्रुप गर। अनि त्यसपछि के छ अब सेभ गर्ने माध्यम चाहिँ म तिमीलाई सिकाइदिएकै छु। फोटोसप खोलेर के गर्ने यसलाई सेभ गरेर तिमीहरूले राख्न सकिन्छ। हेर यो चाहिँ हाम्रो के हो, नेपाल विद्युत प्राधिकरणको लोगो बनेर ल आज यहीँ नेपाल विद्युत प्राधिकरण लोगो बनाएर फिनिस बनाइयो। लौ त।